राम्रो क्या मजाले बुन्नुहुन्छ त फुपूले। नहेरी नहेरी बुन्नुहुन्छ। उयो हेर्नु त लु, यता ए फुपू, यता कहाँ?
मेरो नातिनीको स्वेटर हो यो।
नातिनीको लागि।
पहिल्यैदेखि बुनेको, म त बानी भइसक्यो अब स्वेटर बुन्दा बुन्दा।
मेरो पनि छ, मलाई पनि तिनवटा बुनिदिनु भएको छ, तिनवटा स्वेटर।
सिलगढी आएर मैले कति स्वेटर बुनेँ, तर मेरो लागि चाहिँ एउटा छैन स्वेटर बुने।
ए, अरूको लागि मात्रै?
अरूको लागि मात्रै बुनेको छ, बुनेको छ।
हामी जसरी फ्यान यहाँ।
Thank you.
Thank you भन्नुहुँदैछ। कुलर।
कुलर।
यो चाहिँ यहाँ सिरियस भएर फोन हेरिरहेको छ। गरम है प्रिया? हेभी? मजा आउँछ त है गरममा। नमस्ते, welcome back to my channel. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त अहिले चाहिँ के भन्छ, यता फुपू चाहिँ यता के भन्छ नस्पति आँपहरू लिनु जानुहुँदैछ, किनकि यहाँ चाहिँ घर घरमा आउँदो रहेछ नि त है सिलगढीमा त।
नस्पति किन्ने, आरुचा किन्ने, एप्पल किन्ने, बेच्ने आएछ कि भैया, अनि जाँदैछौँ किन्ने।
म पनि गएको थिएँ हामी पछि पछि पछि, किनकि हाम्रो उता त यसरी घर घरमा आउँदैन, यता त घर घरमा आएको देख्दा त कस्तो मजाको लाग्दो रहेछ। बहुत गर्मी, बहुत गर्मी यता।
नास्पाती कत टाका?
हाँ?
नास्पाती कत टाका?
150।
150। कितना छोटा छोटा है?
हाँ, अभी सीजन आया ना।
हाँ?
सिजन आयो, आरुचा।
आरुचा हो। लेऊ त।
कति, 2 किलो?
म पनि किन्न आएको हेर्नु न।
कस्टली त कम किनेको 2 किलो, अरे बाप रे।
आधी किलो ले।
आँप हेर्नु न, आँप।
ल। के हो यो? दाम ज्यादा होला।
भयो, आधी किलो ये ले लो।
भयो, आधी किलो।
देसी हो
एप्पल कत हो केजीको?
एप्पल 140।
यो कितना हो?
पौवा 40।
पौवा 40।
साह्रो सस्तो रहेछ त हौ, अलिक महँगो गर।
अरे बाप रे।
सब चीज का दाम बढ़ गया।
Thank you. अमिलो। अमिलो पो रहेछ।
अमिलो भए पनि जे भए पनि किनेको अब।
ए, दिन चाहिँ यस्तै चाहिरहेको थियो मलाई। घाम बेसी उयो आयो, घाम बेसी नै ताप्यो कि अब यस्तो दिन चाहिरहेको थियो, यस्तो दिन भयो हो। सो यहाँ चाहिँ अहिले चाहिँ अब प्रिया चाहिँ घर फर्किन आँटेको छ, किन भनिहाल न तिमी नै।
किनकि चाहिँ मेरो एकछिन ल, एकछिन हाँसिहाल्छु।
हाँसिहाल्छ अरे एकछिन।
किनकि मेरो चाहिँ अब रिजल्ट हुँदैछ 10 तारिक, अन्त साथीको एडमिट कार्ड चाहिँ मेरोमै छ, अन्त त्यो पनि दिनुपर्छ, त्यही भएर।
त्यही भएर चाहिँ अब रिजल्ट प्रियाको चाहिँ अब के भन्छ, तपाईँहरूलाई याद छ है, ऊ फाइनल 12 हो भनेर। अन्त उसको रिजल्ट चाहिँ 10 तारिक आउट हुँदैछ, त्यही भएर चाहिँ ऊ जानु पर्दैछ हो। अन्त त्यही भएर चाहिँ ऊ जाँदैछ। अन्त ऊ यताबाट जानु बित्तिकै अब बाबा पनि उताबाट आउनु हुँदैछ, किनकि बाबाको पनि अलिकति चेकअप छ है। अन्त बाबाको पनि के भन्छ डक्टर देखाउनु छ, त्यही भएर चाहिँ बाबा आउनु हुँदैछ। अन्त फेरि ब्रिड पनि एक्लै हुन्छ हो। अन्त धन्न प्रिया गयो है, बाबा आउने टाइममा धन्न प्रिया पनि गयो। अनि त्यही भएर चाहिँ ब्रिडको साथी पनि हुनेछ है। अन्त अहिले चाहिँ प्रियालाई हामी पुऱ्याउनुको लागि स्ट्यान्ड जाँदैछ। अन्त मम्मी र बाबाको पनि अब चेकअपहरू गरिबस्नुपर्छ हो। मम्मी र बाबा त के अब कोही बेला हामी बिमार भएमा हाम्रो पनि है, त्यही भएर चाहिँ अब रुम ल्याइरहेको छ।
मान्छेको जिन्दगी के हो के हो नि होइन, आज फुर्तिलो छ, भोलि के हुनु पनि सक्छ। अन्त फ्ल्याट एउटा लिइराखेको नि, भोलि पर्सि है, चेकअपहरू हुँदा सजिलो हुन्छ।
त्यही भएर चाहिँ अब तर त्यही कारण चाहिँ मैले चाहिँ भ्लग चाहिँ अब हामीले के त्यो घरको सामान, घरको सामान भन्दै थियो नि, त्यो चाहिँ मेन चाहिँ त्यो फ्ल्याटकै सामान हो है। अब तपाईँहरूले एकैचोटि भनौँ भनेर फेरि आधी है, आधी भनेर फेरि आधी देखाएर त्यस्तो हुँदैन होइन। हिजो राति पनि हामी 9 बजी मात्रै डल्लै काम सकेको हो। कार्पेटहरू ओछ्याएर, बेडहरू लगाएर यति साह्रो हत्तु भएको होइन, भ्लग पनि गरेन त्यतिखेर चाहिँ है। अब तपाईँहरूले एकैचोटि बेड लगाएको होइन, त्यो के भन्छ कार्पेट लगाइसकेर नै तपाईँहरूलाई त्यहाँ टक्कै आज मजाले तपाईँहरूलाई देखाउनेछौँ है। अन्त बाबाको लागि पनि सरप्राइज हुनेछ, किनकि बाबाले चाहिँ देख्नु भएको छैन नि त। त्यही भएर चाहिँ रुम लिएको छ, फ्ल्याट लिएको छ भनेर त याद छ, तर अब कस्तो छ के छ चाहिँ देख्नु भएको छैन। सो भरे बाबालाई देखाउँछ, तपाईँहरूको अङ्कल आउँदैछ है छिटो। त्यही भए त आज पुरै दिन मजा आउँथ्यो, घाम चाहिँ नलागोस् भइरहेको छ, हत्तु भयो घामले।
त अघि त सोच्दैछु नि, यो भैयाले कहाँ चाहिँ लगेको हामीलाई यता त हो।
पहिला भन्नेको काम थियो
त्यही त। ए, होइन पो रहेछ, एसएनटी भनेको उसले चाहिँ अर्कै भनेको रहेछ होइन, भरे यहाँ कहाँ पो आइपुग्यो हामी त।
अर्काको रिक्सामा चढेर यहाँसम्म आयो।
फेरि अर्को उयो रिक्सा लिकन जानुपर्छ। मैले त एसएनटी भन्थेँ, उसले चाहिँ फेरि अर्कै सुनेछ होइन। अन्त के भन्छ, हजुर भनेर चाहिँ चढ्यो हामी त कि, भरे लास्टमा यहाँ अर्कै जग्गा पुऱ्याइदियो लास्टमा त।
है। फेरि एसएनटीको उयसमा जानुपर्छ, ओहोर र दोहोर।
त्यही त। एसएनटी भनेको त कता यहाँनिर मिथुन चक्रवर्तीको घरको छेउमा पो लिएर पुऱ्याएछ।
मिथुन चक्रवर्तीको घर अरे।
यहाँ बस्छ होटेलमा जस्तो लागेछ कि हामीलाई।
फेरि फर्केर जानुपर्छ। यतापट्टि हो नि खास चाहिँ है, हामी चाहिँ यतापट्टि आयो, फेरि हामी गफको धुनमा के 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 गफ गर्दा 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 कि
गफै सक्दैन कहिले
गफै सक्दैन केटीहरू त त्यस्तो हुन्छ, गफै कहिले सक्दैन केटीहरूको।
लु अब क्रस गर्दा मार है रोड अब। ए फोनमा
रोड रोड मार्नु ल। अब लागोस् भनेको थियो तर पानी त परोस् भनेको थिएन, पानी पो पर्न थाल्यो त।
फोटो खिचिरहेको छ नि आएर नि फेरि हराउँदा उस भाइको पनि खिचिरहेको भाइको
भिडियो हेलो भन्नु।
ऊ रहेछ, उसले लानेवाला रहेछ है,
उसले लान्छ तर घरमा नलानु नि फेरि।
घरमा चाहिँ नलानु रे।
सधैँको लागि लाने होइन, आजको लागि मात्रै गाडीमा चढाएर
होइन, माथि गान्तोकसम्म मात्रै लानु नि फेरि,
हेलो भनिदिनु ल हाम्रो भिडियोमा, हेलो भनिदिनु है, सब्सक्राइब गरिदिनु च्यानल।
हेलो
गान्तोकसम्म मात्रै लानु नि।
सिलगढी स्ट्यान्डमै हो, घर पनि भित्रपट्टि हो।
फेसबुक होइन युट्युब हौ, रायल गुरुङ।
रायल गुरुङ सब्सक्राइब गरिदिनु ल। हाम्रो फ्यामिली बढ्यो है, सब्सक्राइब गरेपछि हाम्रो फ्यामिली हुन्छ नि त।
ए उसले गफ गर्दै लान्छ नि, ऊ पुरा गफिलो छ कि, ऊ पुरा
उसले त पुरा होइन, उसले त हँसाउँदै लान्छ, गफ गराउँदै लान्छ। एकखेप चढेको मान्छे अर्को खेप।
ऊ पनि गफिलो छ नि, प्रिया पनि
ल गाडी एकछिन भाडा दिन्छु नि म।
हँसाइरहेको। Bye bye Priya, bye bye. पानीले भिजेर हेर्नु न, बिचरा अङ्कलले यहाँ छाता ओढाइदिनु हुँदैछ हामीलाई।
लु लु बहिनी जाऊ, लु गाडी।
तर हेल्पफुल हौ भाइले हामीलाई टोटोमा फेरि पुऱ्याइदिनु हुँदैछ।
ए ल
मेरो बहिनीलाई राम्ररी पुऱ्याइदिनु ल।
हुन्छ,
अहिले फेरि टोटो, आम्मो टोटो पनि पाउँछ कि पाउँदैन, भिज्यो पानीले।
टोटो टोटो
पाउँछ पाउँछ।
पाउँछ।
अलिक पछाडिबाट आउनु है यहाँ मेरो।
सिलगढीको पानी पऱ्यो भने चाहिँ खत्रै पर्दो रहेछ है थ्याट।
छ नि।
यहाँ सिरानीदेखि आएको छु, सिरानी बेडसिटहरू।
ए
पानी परेर अहिले चाहिँ धन्न दिन अलिक राम्रो भयो। छ सिरानीहरू है। ए यो चाहिँ हामीले आयो एकछिन ल हप्तु भयो, एकछिन यहाँ राख्नु पऱ्यो। लाइट बाल्नुहोस् न। भर्खरै हामी यता आइपुगिसक्यो भित्र है। अन्त अब चाहिँ हामी चाहिँ चराकचुरुक बेडहरूमा चाहिँ के केहरू बेडसिटहरू लाउने हो। अनि त्यहाँदेखि चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछौँ है। अहिले चाहिँ तर यो बेडहरू मात्रै ठ्याकठ्याक राखिरहेको छौँ हो। यस्तो छ यता रुमको बेड चाहिँ, यो चाहिँ हामीले हिजो नै किनेर हिजो नै हालेको राति हो। अन्त यो म्याटहरू पनि यसरी ओछाएको हिजो नै। अन्त यहाँ पनि छ म्याटहरू, यो चाहिँ हल हो, यहाँ उयो गरेको छ, हालेको छ हिजो नै। अन्त यो चाहिँ बेड चाहिँ यता माथि मालिकको नै हो, यो बेड चाहिँ अब फर्काइदिने भरे। अन्त यो बेड पनि लिएको छ, यो बेड पनि, यो चाहिँ बेड चाहिँ ठुलो छ। अन्त यहाँ यसरी ओछाएको छ हो। अन्त यहाँ चाहिँ बाल्कनी छ हो। अन्त यहाँ चाहिँ प्रियाको लुगा हिजो नुहाइधुवाइ गरेर उयो के भन्छ धोएर सुकाएको, यहाँ पनि मेरो लुगा छ। अन्त यो चाहिँ एक्स्ट्रा म्याट निक्लेको हो। अन्त यस्तो छ रुम चाहिँ, दुईवटा रुम, एउटा हल, एउटा किचन। यहाँ चाहिँ वासरुम छ, अन्त यहाँ किचन छ हो यसरी। अन्त यस्तो छ किचन चाहिँ, हिजो नै सफा गरेको, हत्तु भयो यो किचन सफा गर्दा। अन्त फेरि यहाँ पनि यसको चाहिँ यो रुमको चाहिँ यताभित्र वासरुमहरू छ।
एउटा बेडसिट छोडेछ उतै।
एकैचोटि कसरी याद भयो?
यो पर्पल तेरो होइन, यो त यहाँभित्र हालिदिएको थियो होइन।
हजुर
पिङ्क कलरको बेडसिट खोइ हालेको रहेछ, यहाँ त हालेको छैन।
हाल्दैन
यहाँ
यहीँभित्र हाल्यो। तपाईँले पिङ्क कलरको छानेन नि, यो छानेको छ नि तपाईँले, यो कलरको पिङ्क त अन्त बादमा फेरि भएन भनेर अर्को ल्याउनु भएको होइन।
ए
अनि त्यही भएर चाहिँ अब चाहिँ बेडसिटहरू मजाले ओछाउनेछौँ, त्यहाँदेखि तपाईँहरूलाई एकैचोटि देखाउँछु कस्तो लाग्यो भन्नुहोस् होला है।
ए
अहिले त अब यो भर्खरै भर्खर अब यो कलरहरू पनि बादमा गर्नुपर्छ, यो डल्लै हो। अहिले चाहिँ मैला मैला देख्नुहुँदै होला, यो चाहिँ कलर गर्छौँ है। अनि त्यही भएर चाहिँ चटक चिटक बाबाले देख्नु भएको छैन, भरे एकैचोटि देख्दाखेरि चाहिँ बाबा चाहिँ कति खुसी हुन्छ होला।
बाबालाई सरप्राइज। जोनलाई त मैले भनिसकेको छु हो यस्तो यस्तो भनेर। अन्त बाबा चाहिँ आउनुहुँदैछ, रायलको बाबा, तपाईँहरूको अङ्कल। अन्त उनलाई चाहिँ चटक्क बनाएर सरप्राइज भने उहाँलाई पनि थाहा छैन बेडहरू पनि लगाएको छ भनेर कि हामी लगाएको, रायल र मैले लगाएको।
अन्त त्यही भएर चाहिँ अब चटक्क पारेर तपाईँहरूलाई देखाउनेछौँ है। बस्ने घर त अब चटक्कै नै राख्नु पऱ्यो है। अन्त मात्रै बसौँ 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 लाग्छ। फेरि यहाँ जालीहरू कस्तो लागेको थियो, जालीहरू कालै भुइँहरू।
अझै पनि यहाँ मुनि चाहिँ ड्याम के अरे त्यो अझै पनि यो जुन चाहिँ यो के भन्छ यसलाई निगार्ने म्याटलाई चाहिँ अलिकति ड्याम लाइट ल्याएर चाहिँ अलिकति टारेर अझै मिलाउनु छ।
म्याट
हिजो भैयाले त मिलाइदियो तर राम्रो मिलाएन रहेछ, म आफै मिलाउनु। लु यहाँनिर।
अन्त त्यही भएर चाहिँ यो चाहिँ अब चाहिँ बादमा फेरि कलरहरू पनि गर्छौँ।
अहिले चाहिँ फिलहाल चाहिँ अहिले यति मात्रै गर्ने टाइम पनि छैन बेसी हो। अब हामी पर्सितिर फर्की पनि हाल्ने हो, त्यही भएर यो टाइममै जति जति मिल्छ त्यति चाहिँ गर्नेछौँ। अब तपाईँहरूले एकछिनबाट भेट्छु। बेडसिटहरू मिलाएर सबै यहाँ ब्ल्याङ्केटहरू गरेर सुत्नु भएछ त। थाक्नु भयो क्या हौ?
पऱ्यो नि।
थाक्नु भयो?
नचढ नचढ, मैला हुन्छ मैला हुन्छ।
छ्या, त्यति साह्रो चाहिँ नगर्नु।
हो त, कस्तो खुट्टै नधोई माथि चढेको।
थाक्नु भयो?
सफै छ हौ खुट्टा।
थाक्नु भयो?
थाकेँ नि।
हत्तु
हतु हुन्छ नि अन्त, घरहरू मिलाउँदा हतु हुँदैन।
गरम महिनामा फेरि कस्तो साह्रो पर्दैछ सिलगढीमा त है, पसिना आएको आएको गरेर हो। मम्मीको चाहिँ हेर्नुहोस् है फोनको प्रोफाइल, ए फोनको वालपेपर चाहिँ यस्तो छ है। खै कहाँ गयो?
कस्तो छ?
हरायो। मम्मीको फोनको वालपेपर चाहिँ खतरा देखिरहेको छ त अन्त, लिपस्टिक पनि चटक्क लगाएर।
पहिला चाहिँ म यस्तो खतरा थिएँ, अहिले बुढी भएँ, तपाईँहरूको आन्टी बुढी भयो। अलिक चाउरी नपर्ने, अलिक तरुनी हुने दबाई बताइदिनुहोस् न।
अन्त यहाँ को हो है, यस्तो कलरको बेडसिट चाहिँ मम्मीले छान्नु भएको छ। यता हो ब्ल्याङ्केट, यो पातलै चाहिन्छ अब सिलगढीमा, त्यही भएर पातलै लिएको। अन्त
एकदम मजा आयो सुत्नु हो।
मम्मीको चोइस
हिजो मेरो चोइस हो यो बेड पनि, एकदम हिजो किनेर ल्याएको हो। मजाको छ। यहाँ नि बक्स के भन्छ तान्दा हो त्यो, कस्तो दामी छ।
बक्सको खै कसरी तान्नु पो?
हो, त्योबाट तान्नुपर्छ।
ए यहाँ चाहिँ ब्ल्याङ्केटहरू हाल्नुको लागि।
हो, ब्ल्याङ्केटहरू के के हाल्नु छ मजा।
अब हामी उता जाँदाखेरि यो ब्ल्याङ्केटहरू सबै यहाँ हालिकन जानुपर्छ नि त, फेरि उयो हुन्छ, मुसाल टोक्छ, ढुडी पनि लाग्छ।
मुसाले टक्कर ल्याएर हालिराखेर चाहिँ त्यहाँदेखि चाहिँ त्यस्तो खालको छ।
यहाँभित्र टक्क थन्काउनुपर्छ। अन्त म तपाईँहरूलाई मेरो उताको उयो देखाउँछु, के भन्छ बेडसिटहरू। यो कलरको लिएको छ यहाँ दैलोको उता चाहिँ। अन्त यो चाहिँ यहाँ चाहिँ म सुत्छु हो। अन्त यो चाहिँ मेरो चोइसमा लिएको, अहिले भर्खर ढल्किरहेको थिएँ म। अन्त यहाँ ब्ल्याङ्केट पनि टक्कै बेडसिटहरू। अन्त यस्तो छ। अरू सामानहरू पनि एड गर्छौँ बिस्तारै बिस्तारै, तर एकैचोटि त सबै हुँदैन, बिस्तारै बिस्तारै गरेर एड गर्नेछौँ। तपाईँहरूलाई भनिहालेँ है रिजन त यो रुम ल्याउने, यो फ्ल्याट ल्याउनेको कारण चाहिँ मम्मीहरू कोही बेला चाहिँ अब हुन्छ नि चेकअपहरूको लागि आइबस्नुपर्छ मम्मी बाबाहरू, त्यही भएर लिएको हो। अन्त सजिलो पनि हुन्छ नि त अब होटलमा बस्नु भन्दाखेरि होइन, त्यस्तो के भन्छ आफ्नै यता लिएको छ भने त सजिलो हुन्छ। फुपूले पनि पुरा हेल्प गर्नुभएको छ, फुपूको आफन्तको हो यो घर चाहिँ हो। अन्त त्यही भएर चाहिँ यता चाहिँ हामीलाई चाहिँ अब है आफ्नै मान्छे हो भनेर चाहिँ अब उयो गरेर चाहिँ दिनुभएको।
नभए चाहिँ यतातिर चाहिँ अब हतपत चाहिँ दिनु हुँदैन रहेछ नि, छ भए पनि रुम यस्तो फ्ल्याटहरू चाहिँ दिनु हुँदैन रहेछ।
हतपत पाउँदैन रहेछ नि।
अन्त राम्रो मान्छेहरू हेरेर मात्रै दिनुहुँदो रहेछ। अब हामी त एकदमै राम्रो मान्छे छौँ, सबैजना राम्रै हुन्छ मान्छे, तर कति प्रायःले होइन, अब कति प्रायः चाहिँ अब त्यस्तै हुन्छ।
सिधा
त्यसले गर्दाखेरि चाहिँ अहिले यस्तो फ्ल्याटहरू दिनु चाहिँ अलिकति हिचकिचाउनु हुँदो रहेछ।
अब सिधा भरोसा गर्ने लायकको हुन्छ नि, अब हल्लाहरू बेसी नगर्ने हुन्छ नि, उहाँहरूलाई मात्रै दिँदो रहेछ। अन्त हामीले भन्यो है के भन्छ हल्ला त के हुन्थ्यो र, मम्मी अब चेकअप गर्नु आयो होइन, त्यहाँदेखि आयो देखायो त्यहाँदेखि घर गयो, त्यस्तो त हो।
फर्कियो।
कोही कोही बेला त आउनु, त्यो जहिले बस्नु त होइन, कोही कोही बेला अब त्यस्तै हो है।
त्यही कारणले चाहिँ हामीले चाहिँ लिएको छौँ। यो बेडहरू पनि सबै हामीले किनेको।
हिजो नै
यहाँ चाहिँ फ्ल्याट मात्रै खाली फ्ल्याट, एकदम खाली फ्ल्याट, केही पनि हुँदैन। अन्त हामीले चाहिँ त्यो बेड पनि त्यो अब कहिले जुगको पुरानो त्यो अब त्यसमा चढेर चाहिँ रङहरू के केहरू हाल लगाएको रहेछ, अनि त्यही कारण त्यो राखेको रहेछ।
एउटा त्यो बेड थियो, त्यो बेड पनि फर्काइदिनुपर्छ, त्यो बिचको बेड
त्यो पनि अब हामी निकालिदिने। अन्त सबै सामान चाहिँ हामी आफै हालेको, यो बेडै त्यहाँ लगाइदिने अब जोनको लागि उतापट्टि रुममा चाहिँ। अब आफ्नो मान्छेहरू त कति हुन्छ है, माया पनि गर्नुहुन्छ आफ्नो मान्छेले, तर अब बिमार हुँदाखेरि त अप्ठ्यारै हुन्छ नि त आफ्नो मान्छेकोमा गएर बस्नु। उहाँहरू पनि त बिमार हुनुहुन्छ होइन, हामी त्यही माथि बिमारी थप्यो भने चाहिँ कस्तो दग्दी चाहिँ हुन्छ, त्यो त अब हामीले पनि बुझ्नुपर्छ।
दग्दी,
त्यही कारण यहाँनिर चाहिँ हामीले फ्ल्याट लिइराखेको हो, त्यही कारण।
त्यही हो रिजन चाहिँ है। अब बाबा आउनुहुँदैछ, अन्त बाबासँग पनि तपाईँलाई भेट गराउँछु। कतिजनाले कमेन्टमा भन्नुहुन्थ्यो अङ्कललाई पुरा मिस गर्दैछ भनेर, अब बाबा छिट्टै आउनुहुँदैछ। यसो बाहिर निस्केको है, यता पर चाहिँ मोमो कस्तो मिठो पाउँछ कि, अन्त त्यहाँ मोमो खानुको लागि मम्मी आउनुहुन्छ पछाडि। मम्मी र म बाबा चाहिँ आइपुग्नु आँट्नु भयो अरे। अन्त अब बाबासँग यतै आउने सँगै, फेरि बाबालाई कहाँ हो भनेर कन्फ्युज हुन्छ होला कि, हुन त फुपूकोदेखि त्यही हो, तर भए पनि अब बाबाले कहाँ हो कहाँ होला हुन्छ होला नि त, त्यही भएर चाहिँ मोमो खाँदा खाँदै बाबालाई पनि अब लिएर आउने हो। घाम हेर्नु न, अघिसम्म पानी पर्थ्यो, अहिले घाम कस्तो लागेको है। अन्त सिलगढी बसेर त उता घर नजाउँ नजाउँ जस्तो पो लाग्छ त, यता त दिन बितेको याद पनि पाउँदैन। अन्त भर्खरै किल्ची पठाएँ मैले, छ्या।
चाहिँ अब के गर्ने, चाट न, अब के चाहिँ गर्नु अन्त, छैन देख्दैन अहिले।
अब यो
के गर्छस्, त्यतिकै हिँड्छस्? हुनु त गोबर हो, गोबर त राम्रै हुन्छ।
राम्रै पो हुन्छ त्यो।
अन्त गोबरले त घर लिप्छ यार।
गोबरले त घर लिप्छ, घर।
यहाँ पर पानी छ है,
त्यो घिनाउने कुरा होइन नि, त्यो घर लिप्छ।
घर त लिप्दैन।
उहिले हाम्रो आमाहरूले घर लिप्थ्यो, चुल्हा लिप्थ्यो गोबरले। गोबर त राम्रो पो त।
यो गोबरै भनेर कसरी आएको छ त बा? कसैको टट्टी हो?
कसैले टट्टी चाहिँ यति रास गर्छ? कत्रो रास थियो त्यो।
यहाँ पानी थियो है मम्मी, छ है। हामी चाहिँ यहाँ कोकोला खान्छ, मम्मी स्प्राइट, यहाँ मोमो हालिदिनु हुँदैछ। यहाँ चाहिँ मिठो मोमो पाउँछ नि त, त्यही भएर। घाम चाहिँ फेरि बाहिर टनटन
घाम चाहिँ चारवटा लागेको छ, चारवटा। इस्ट West south north.
चादर।
उहिले हाम्रो आमा बाउले भन्थ्यो नि, कतिवटा घाम लाग्यो बत्तिसवटा भनेर।
के को यो तपाईँको हो? 32वटा। अघि बिहान परेको फेरि घाम लाग्यो अरे।
त्यही त।
हेलो गर्दै आउनुहुँदैछ पछाडि पछाडि अगाडि।
मम्मी त मलाई देखेर भाग्यो त,
मम्मी त मलाई देखेर भाग्यो त आउनु।
मलाई देखेर भाग्यो त, बिर्से क्या हो?
तपाईँलाई इग्नोर गरिदियो, तपाईँलाई इग्नोर गरिदियो, इग्नोर
5 दिनमा बिर्सेको। म त 5 दिन जस्तो लाग्छ, तर म त 1 वर्ष जस्तो लाग्यो। 1 वर्ष रे 10 दिन, ए 10 दिन छ्या 5 वर्ष जस्तो
लाग्यो।
लाग्यो नि।
मम्मी त यहाँ दोकानमै पस्छ त।
बल्ल बल्ल भेट भयो। त्यो बेड चाहिँ कहाँबाट ल्याएको?
बेडसिट किनेको अब दोकानबाट।
बेड पनि
अँ, बेडहरू डल्लै।
यो पनि कङ्ग्रेचुलेसन है तपाईँ आमा छोरीलाई।
अँ,
मिलाएको अब हामी ठन्डा महिनामा छुट्टीमा आएर हामी यहीँ बस्छौँ अब चाहिँ सिलगढी। अब चेकअपहरूको लागि, चेकअप त परेन,
चेकअपहरूको लागि।
यहाँ चाहिँ जोनको बेड हाल्ने,
कोही कोही काम लिएर आउँछ। धन्यवाद छ तपाईँहरूलाई, आमा छोरीलाई धन्यवाद छ। यहाँ त डेन्टी
यहाँ चाहिँ बेड हाल्नुपर्छ, यहाँ जोनको बेड हाल्नुपर्छ।
बेड अझै एउटा होइन, डेन्टी लगाउनुपर्छ कि दुईवटा डेन्टी ठिकै ठुलो खालको पर्छ नि, 2.5को 2.5को डेन्टी लगायो, त्यहाँदेखि हो डेन्टी
अँ,
यता छ हाम्रो।
लगायो। सोफा किचन पनि दामी छ, यति भएर अल्छी भयो किचन
सामानहरू ल्याउनुपर्छ तर घरमा जति छ घरमै ल्याउनुपर्छ।
किचनको सामान ल्याउनु पर्छ, ग्यास पाइहाल्छ। घरमै सामान कम्ता किन्नु हुँदैन अब यस्तो सब घरमै जति कम्ता छ मिलिरहेको छ।
एकछिन यहाँ बाहिर निस्किरहेको छौ। मम्मी
गरम भएर हप्प नुहाइ धुवाइ गरेर बाहिर निस्केको।
बाबा कति बात कस्तो लाग्छ सिलगढी?
हेलो, बहुत खुसी लाग्दैछ सिलगढी गरममा आएर। उता त माथि अलिक बिमार जस्तो पनि भयो, ग्यास्ट्रिक भयो कि, यहाँ आउँदा सन्चो भयो।
हजुर, हो,
बेचरा बुढीलाई अब मिसेसलाई कति दिन भने 5 दिनमा भेट हुँदा तर 5 वर्ष जस्तो लाग्यो भेटेको, खुसी लागिरहेको छ। Thank you.
त्यस्तो पनि हुन्छ है, माया प्यार त अन्धा होता है भनेको यही रहेछ। अघि म यहीँ त उभि उयसमा गोबरमा प्ल्याट्टै उयो भएको त धन्न चिप्लेर लडेन रहेछ। अब चाहिँ जाँदैछौँ यता हो, कहाँ जान्छौँ अब, यसो हावाहरू खानु निस्केको। के के किन्नु पनि छ यता उसको घरको लागि है, त्यो उयोहरू तारहरू के केहरू किन्नु छ कि।
घरको सामानहरू।
यो बल्बहरू पनि छैन रहेछ टोइलेटमा चाहिँ, एउटा टोइलेटमा चाहिँ, अनि त्यसको बल्बहरू पनि किन्नुपर्ने छ। बाबा चाहिँ जहिले सिलगढी आउनुभयो भने चाहिँ यसरी अगाडि नै बस्नुहुन्छ।
म त अगाडि नै मनपर्छ
यहाँ जग्गा छ हो, रिजर्भै लगेको, तर भए पनि अगाडि बस्नुहुन्छ।
चलाउनु मनपर्छ नि पुरै। भएन सिकाइदेऊ ल।
अब रिटायर भएर रिटायर हुनु कति पनि छैन होइन। अब 1-1.5 वर्ष छ, यस्तै टेम्पो किनिदिन्छु होइन, र यहीँ राखिदिन्छ।
टेम्पो किनेर
चलाउँदै बस्छस्। पानी रोकेर यस्तो भएको छ।
एक्सर्साइज हुन्छ नि त।
अँ, पानी रोकेर यस्तो भइरहेछ दिन चाहिँ अहिले।